उहाँमा धेरै कुरा निर्भर छ। उहाँले आफ्नो स्वभाव बदल्नुपर्छ, मान्छेसँग विनम्र भएर बोल्ने। हुन त म पनि कहिलेकाहीँ ठाडो रुखो बोल्छु भन्ने आरोप छ, मैले पनि सुधार्नु पर्ला त्यो कुरा। अर्को, सबैलाई मानवीय व्यवहार गर्ने। तेस्रो कुरो, मिडियासँग प्रस्तुत हुँदाखेरि के कति कुरो बोल्ने, के कति कुरो रुद्रघन्टीबाट तलै धकेल्ने भन्ने कुरो ख्याल गर्नु पर्यो। तौली तौली नापी नापी बोल्ने बानीको विकास गर्नुपर्छ। तर एउटा कुरा चाहिँ के भने आमाले आफ्नो सन्तानलाई भेट्न पाउनुपर्छ, माया गर्न पाउनुपर्छ। हिजो कपडा दिन पाउनु भएन, दुःखको कुरो। र आमा छोराको सम्बन्ध भनेको सबैभन्दा प्रगाढ सम्बन्ध हुन्छ। 10 धारा दुध खुवाएर 9 महिनासम्म कोखमा राखेर जन्म दिने को हो? हाम्रो माग पनि त्यही हो नि त। यदि होस्टेलमा सचिन बाबु बसेर अब पढ्ने हो भने हामीले जुन क्याम्पेन गऱ्यौँ त्यो सफल भयो। सचिन बाबुको बुवासँग मेरो असहमति के थियो भने तर उहाँको प्रस्तुति राम्रो भएन, हेपा प्रवृत्ति भयो। उहाँले मान्छेलाई पेलिरहनु भएको छ, कसैलाई गर्नुभएको छैन, पत्रकारको अपमान गर्नुभएको छ, मिडियाकर्मीलाई हप्काई दप्काई गर्नुभएको छ।
दर्शकवृन्द नमस्कार अनि धेरै धेरै स्वागत छ। यति बेला तपाईँले विभिन्न मिडियाहरूबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकवृन्द, यति बेलाको माहौल तातिरहेको छ। पक्कै पनि चर्चित भाइरल गायक सचिन परियार, त्यसै गरी उनका बुबा तेजेन्द्र परियार लगायत उनको आफ्नै जन्मदिने आमा हिजो मात्रै बागलुङबाट आइसकेपछिको घटनाक्रम हेरिरहँदाखेरि तपाईँहरूको मनमा हलचल मचिरहेको होला, तपाईँहरूको मनमा कौतूहल मचिरहेको होला। पक्कै पनि यसै विषय सन्दर्भमा आधारित रहेर आज त्यसै विषयलाई उठान गर्दै यस विषयमा चर्चित अभियन्ता चर्चित पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ, त्यसै गरी लोकदोहोरी गायिका पारु केसी हाम्रो साथमा हुनुहुन्छ। के छ छलफल गर्नेछ, विशेष कुराकानी गर्नेछ। पुण्यजी, पारुजीलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
ओके पुण्यजी, हिजोको माहौल त तपाईँले देखिसक्नुभयो होइन? पक्कै पनि तेजेन्द्र परियार, त्यसै गरी सचिन परियार अनि उनको आमा जन्मदिने आमालाई भेटाउने क्रममा त्यो माहौल, त्यो पक्कै पनि तपाईँले बुझ्नु भएको छ, हेर्नु भएको छ, त्यो घटनाक्रमलाई कसरी निहाल्नु भयो हिजोको?
हिजो समग्रमा हिजोको घटना घट्नुको पछाडि केही महिना यताका घटनाक्रमहरूले त्यसलाई प्रेरित गरेका थिए। एक्कासी हिजो मात्रै त्यो सिनारियो देखिएको होइन, यो भित्रभित्रै ज्वालामुखी जस्तै दन्किरहेको रहेछ। तेजेन्द्रजी र सचिन बाबुको परिवारभित्रको जुन समस्या छ त्यो एक रातमा विकसित भएको होइन। भइदियो के हो भने सचिन बाबु के गर्दै हुनुहुन्छ? अहिले गाउन त गाइरहनु भएको छ, मिठो पनि बोलिरहनु भएको छ, मिठो गाउँछु राम्रो म नाच्छु भन्दै पनि उहाँले गाउनुहुन्छ र उहाँ प्रतिभाशाली, त्यो पनि अद्भुत चमत्कारिक प्रतिभा भएको बाबु हुनुहुन्छ। तर केही समय यता विभिन्न कुराहरू आए मिडियामा अन्त पनि, जस्तो कि सचिन बाबुको पढाइ लेखाइको अवस्था के छ, उहाँ पढि त रहनु भएको छ, उहाँ पढ्दै हुनुहुन्न। अनि सचिनको पारिवारिक जिन्दगी कस्तो छ, सचिनकी आफ्नी आफैलाई जन्म दिने जननी आमा जो मिडियामा आउनुभयो त्यसपछि यो विषय पब्लिक चासोको विषय बन्यो। अनि सचिन बाबुलाई आमासँग भेट गर्न नदिएको भनेर उहाँको आमाले रुँदै कराउँदै भनिसकेपछि केही साथीहरूको ध्यानाकर्षण भयो र बागलुङ स्थित मिडियाकर्मी साथीहरूले सचिनको आमा सरिताजीलाई बागलुङ हटियाबाट गाडीमा यहाँ ल्याउनु भयो। ल्याइसकेपछि आमा छोराको पुनर्मिलन हुन्छ, किनभने छोरामाथि आमाको अगाध ममता हुन्छ, मुटुको टुक्रो कलेजोको टुक्रो जस्तो हुन्छ र आमाले छोरासँग सहज रूपमा भेट्ने र छोराको इच्छा हुन्छ भने आमा छोरासँगै बस्ने त्यो खालको पनि कानुनी अथवा सामाजिक प्रावधान छ। के हुन्छ त आम जिज्ञासा थियो मान्छेलाई। अब सचिन कोसँग बस्छन्, आफ्नै पिता तेजेन्द्रसँग बस्छन् कि अथवा माता सरितासँग बस्छन् भन्ने कुरोको यत्रतत्र सर्वत्र जिज्ञासा थियो। तर हिजो भइदियो के भने तेजेन्द्रजीको यसै पनि दबङ बानी, दुई चारवटा बाघहरूले पनि उहाँलाई आँट्न नसक्ने, त्यसै त्यसै अब भीमसेन ज्यान छ, जुङ्गा पनि सिरुपाते छ, त्यसमा पनि उहाँ एकदम एरोगेन्ट, एकदम खप्पिस खालको मान्छे, दम्ब गर्नुहुन्छ। हिजो पत्रकार सम्मेलनमा सहज ढङ्गले आमा छोराको भेट गर्न दिएर ल ठिकै छ भनेर मिठो बोलेको भए उहाँको हाइट कता कता माथि हुन्थ्यो। तर हिजो जुन ढङ्गको एरोगेन्सी दम्ब उहाँले देखाउनु भयो, हो उहाँले आमा बुवा दुवैको स्नेह दिनुभएको छ, माया दिनुभएको छ र केही झुटहरूको पनि पर्दाफास भएको छ यस बिचमा। जस्तो कि हिमाली बोर्डिङ स्कुलमा उहाँ नियमित स्कुल जानुहुन्न, रङ्गिन टिभी लगायतका केही साथीहरूले गएर सारा सत्य तथ्य बाहिर ल्याइदिनु भयो, हाजिर रजिस्टरको कपी नै उतारेर ल्याइदिनु भयो र स्कुलको प्रिन्सिपलले पनि क्याटेगोरिकली स्पष्ट रूपमा भन्नुभएको छ हामी कहाँ पढाइ रोकिएको छैन, निरन्तर भएको छ। तर एक महिना यता सचिन बाबुको उपस्थिति स्कुलमा उपस्थिति छँदै छैन जस्तो छ।
लगभग उहाँ आउनु नै भएको छैन भन्ने बित्तिकै सब मान्छेलाई थाहा भयो। अब तेजेन्द्रजीले, मैले सुन्दैछु आज कि उहाँले हिजो कृष्ण पौडेलजीको अनुरोधमा होस्टेलमा लगेर राख्नु भयो। हाम्रो माग पनि त्यही हो नि त। यदि होस्टेलमा सचिन बाबु बसेर अब पढ्ने हो भने हामीले जुन क्याम्पेन गऱ्यौँ त्यो सफल भयो। सचिन बाबुको बुवासँग मेरो असहमति के थियो भने, तेजेन्द्र मलाई दाई भन्नुहुन्छ, मैले उहाँलाई भाइ भन्छु। मेरो भनाइ पहिलो प्रायोरिटी सचिनलाई पढ्नमा लगाउनु पर्यो, दोस्रो मात्रै सङ्गीत हो भन्छु। होइन, उहाँ चाहिँ गीत सङ्गीत नै पहिलो कुरा हो भन्नुहुन्छ। उहाँको सन्तान, अब उहाँ त फेरि ए गर्व गरेर सचिनलाई जन्म दिने बाउ म, सचिनभन्दा पहिला सचिन तपाईँ सचिनको कारण भाइरल हुनुभयो भन्यो कि उहाँ एकदम दुर्वासा बनेर रातो रातो गोलभेडा जस्तो आँखा देखाएर भक्क गर्दै आइहाल्नुहुन्छ। कसले भन्यो यो कुरो? मैले सचिनलाई भाइरल गराएको भनेर भन्नुहुन्छ होइन। उहाँको आफ्नै रफटफ शैली छ।
ओके
र अलिकति मैले तपाईँलाई यसमा जोडिहालौँ कि अर्को कुरा हामीले भनेको के भने 10 वर्षको उमेरको बाबुको शारीरिक विकास यथेष्ट भएको छैन। पोषण तत्त्व न्युट्रिसनको कमीले हो कि केले हो, यो विषयमा जनताले स्पष्ट रूपमा जान्न चाहेका छन्। सचिनको आमाले पनि हिजो पत्रकार सम्मेलनमा भन्नुभएको छ अलिकति स्वास्थ्यमा समस्या होला भन्ने कुरा गर्नुभएको छ। उहाँको शारीरिक स्वास्थ्य चेक पनि हुनुपर्छ, औषधि उपचार पनि हुनुपर्छ। उहाँलाई निन्द्रा पुगेको छैन, भोक लागेको बेला भोजन निन्द्रा चाहिन्छ, यी कुराहरू भएको छैन। तर होस्टलमा राख्ने प्रावधान प्रबन्ध भएको हो भने यो चाहिँ बहुत राम्रो कुरा सुनियो। र अब म त उहाँलाई के सुझाव दिन्छु भने तेजेन्द्रजी, तपाईँको हातमा बडो राम्रो सिप छ, तपाईँ दोहोरी गएर गाउने नाच्ने भन्दा पनि तपाईँले अब बाबुको नाम ब्रान्ड बनेको छ, तपाईँको पनि नामलाई ब्रान्ड बनाउनुहोस्। सचिन एन्ड तेजेन्द्र टेलरिङ भनेर काठमाडौँमा एउटा टेलरिङ खडा गर्नुहोस्, बबाल चल्छ। एकजना गायकको पनि चलिरहेको छ, तपाईँको हातमा सिप छ, तपाईँ नाफामा जानुहुन्छ, तपाईँको जिन्दगी पनि सुखमय हुन्छ। र बहिनी सरितालाई पनि म भन्न चाहन्छु, तपाईँले अर्को घरजम गरे पनि आफ्नो छोरालाई एकदम प्यार गर्नुहुन्छ। हिजो तपाईँले खानेकुरा त दिन पाउनुभयो तर लत्ता कपडा दिन पाउनु भएन, तपाईँ दुखी हुनुहुन्छ र आफ्नो छोरालाई माया गरिरहनुहोस्, यसै गरी स्नेह गर्नुहोस्, म यही भन्छु। नेपालको नयाँ जस्टिन बिबर भनेर मैले उहाँलाई भनेको छु।
ओके पुण्यजी के भन्नुहुन्छ? जस्तै अब गीत सङ्गीतमा आबद्ध भएको नाताले होइन, सचिन परियारले यसरी अहिले गीत गाएर नै होइन सबैको मन जित्नु भएको छ। त्यसै कारणले अहिले उसको आफ्नो जन्मदिने आमा भेटिँदाखेरि र कान्छी आमा त्यसै गरी अहिले धेरै अब यताउता यो यत्रतत्र भइरहँदाखेरि उनको दिमागमा कस्तो असर पर्न सक्छ र हिजोको विवादबारे के भएको अलिकति तपाईँको मनमा लागेका तपाईँले यसलाई कसरी निहाल्नु भएको छ?
मैले त के भन्नु है, बच्चाको भविष्य छ, बच्चालाई दुईजनाले दबाब दिनु हुँदैन। माया ममता उहाँको पनि अधिकार छ, मम्मीको पनि त्यतिकै अधिकार छ होइन। बच्चालाई पैसाभन्दा गीत सङ्गीतमा अहिले भन्दा पढाइमा बढी फोकस गर्नु पर्यो होइन, पढ्नु पर्यो। त्यसरी मानसिक टर्चर गर्नु भएन होइन। बच्चाको पनि लाइफ छ आफ्नै। अब उहाँले धेरै अब हिजो पनि मलाई पनि पिर लागेको कुरा हो, जान त आमा जन्मदिने आमाको पनि अधिकार हुन्छ दिने कुराहरू है। उहाँले खोसेर त्यसरी लानुमा आखिर भेटेर त जानुहुन्थ्यो है।
हजुर,
अब उहाँले त्यो उहाँको व्यवहार चाहिँ त्यस्तो मन परेन।
भेट त भयो, आमासँग भेट गर्यो।
भेट भयो, मैले त्यो सबै हेरेको छु है। भेटे पनि यसरी खोसेर लानुभयो। अब मिडियालाई यताउता पनि गाली गर्नुभयो, बोल्ने तरिका उहाँको भएन कि, अलिकति उहाँले मिलाएर बोलेको भए त्यही कुरा पनि उहाँको राम्रो हुन्थ्यो। अब आम जनताले हेरिराख्नु भएको छ होइन, दर्शकहरूले गल्ती के सही के छुट्याउनु भएको छ। मैले भन्दा पनि अब मभन्दा अग्रज दाईहरूले बोलिराख्नु भएको छ होइन।
अब होइन सचिनलाई अब होस्टेलमा राख्ने भन्नुहुँदैछ होइन, होस्टेलमा राख्ने कुराहरू भइरहेको छ, तपाईँलाई ठिकै लाग्छ होला तपाईँलाई सायद अर्को एट फर्स्ट गीत भन्दा पनि?
होस्टेलमा राख्नु त एकदम राम्रो, एकदम राम्रो।
हजुर
होस्टेलमा राखे भने उसको गीत सङ्गीत त पछि पनि गर्न सकिन्छ नि त, पढ्यो भने होइन। होस्टेलमा राखेको एकदम राम्रो। प्लस सबैले एकदम भाइ प्यारो पनि छ, आफैमा एकदम कलाको प्रतिभाको खानी पनि छ होइन, भोलि गएर पनि केही गर्न सक्छ, त्यही भन्छु।
हजुर, भनेपछि अहिले चाहिँ सबै देश विदेशमा रहनुभएको नेपाली मनहरूको इच्छा चाहना भनेको नै सचिनले अहिले एट फर्स्ट प्रायोरिटी भनेको उसको पढाइ नै भन्ने सबैको छ।
हजुर, त्यही छ।
ओके पुण्यजी, अन्त्यमा भन्दा पनि अब तपाईँको अब सबैले नै चाहेको नै छ, एट फर्स्ट सचिनले पढ्नै पर्छ भन्ने अहिले सबैले चाहनु भएको छ होइन। अब होस्टेलमै राख्दा राम्रो हुन्छ या कस्तो होला? अब सचिनको बुवा चाहिँ अब कसैले के भन्नुभएको छ भने सचिनको बुवा चाहिँ घरमा गए पनि होस्टेलमा अब बुवालाई चाहिँ के अरे सचिनलाई चाहिँ बुवाले नहेर्दा पनि हुन्छ, अरू अन्य गार्जेनले हेर्दा नै राम्रो हुन्छ, बेस्ट हुन्छ, बेटर हुन्छ भन्ने कुराहरू गर्नुभएको छ। कस्तो लाग्छ हजुरलाई?
भलै सचिनको बुवाको तित्राको मुखै भैरी भने जस्तो नियत पक्ष ठिकै होला, तर उहाँको प्रस्तुति राम्रो भएन, हेपा प्रवृत्ति भयो। उहाँले मान्छेलाई पेलिरहनु भएको छ, कसैलाई गर्नुभएको छैन, पत्रकारको अपमान गर्नुभएको छ, मिडियाकर्मीलाई हप्काई दप्काई गर्नुभएको छ। उहाँको दास दलाल त होइन नि मिडिया। मिडियाको आफ्नो स्वायत्तता छ, स्वतन्त्रता छ, डिग्निटी छ, फ्रिडम छ, त्यसलाई कदर गर्नुपर्छ। अब उहाँ कहिलेकाहीँ भनिदिनुहुन्छ एनटिभी बाहेक कुनै पनि पत्रिका के अरे मिडिया मिडियै होइन भन्नुहुन्छ। यस्तो काहीँ परिभाषा हुन्छ? उहाँले त मिडियासँग फेस गरेको भर्खर हो। उहाँलाई मिडियाको विषयमा जानकारी पाउन अझ धेरै वर्ष उहाँले पापड बेल्नुपर्छ, जिन्दगीभरि बेल्दा पनि नसक्न सक्नुहुन्छ उहाँले। तर मिडियाको बारेमा उहाँले अनर्गल उ गर्ने, हिजो हेर्नु न सचिन बाबुलाई त्यसरी एकदम होक्रै मुन्ट्याइ शैलीमा ततमम गर्दै उहाँले लानुहुन्थ्यो, हुँदैन थियो नि।
मिडियाले नै। हजुर
उहाँले त्यसो गर्नै नहुने, त्यस्तो काम उहाँले गर्नुभएको छ र उहाँले हदभन्दा बढी व्यवहार एटिच्युड पनि देखाउनु भएको छ। अब यहाँ आएर अस्ति उहाँले अब शब्द पनि कस्ता कस्ता आउँछ उहाँलाई। यहाँ पत्रकार मित्रहरूले यही ठाउँमा पत्रकार सम्मेलन गर्नुभयो, म चाहिँ कम बाठो छु, म चाहिँ कम चण्डाल छु, सबको खिचेको छु भनिदिनु भयो। चण्डालको अर्थ के हुन्छ उहाँलाई मतलबै छैन। त्यसकारण रुद्रघण्टीभन्दा तल धकेल्नु पर्ने शब्द पनि उहाँको मुखमा आउँछ, फ्याट्टै बोलिदिनुहुन्छ। र कुन कुरो बोल्दा कानुनी हिसाबले के प्रभाव पर्छ, सामाजिक हिसाबले के हुन्छ भन्ने कुरो पनि उहाँलाई थाहा छैन। र तर एउटा कुरो चाहिँ म स्पष्ट रूपमा भन्न चाहन्छु, जातीय विभेद झल्कने गरी कसैको बारेमा पनि कमेन्ट नलेख्नु र फलाना तिलाना ढिस्काना जात भनेर नभन्नु। कसैको छालाको रङको आधारमा कालो छ कि गोरो छ यस्तो ढङ्गले पनि भन्नु हुँदैन। उहाँलाई अहिले एउटा नयाँ उपनाम मान्छेले दिइरहेछन्, त्यो कुरा रुचिकर छैन। किनभने एउटा गाइने टोली, अब भनौँ न गन्धर्व टोली आएको थियो, बडो राम्रो टोली थियो र उहाँहरूको नाम अब कलौटे भनेर त्यतिखेर प्रसिद्ध भएको थियो। अब त्यो नाम उहाँलाई दिने होइन, उहाँको आफ्नो नाम छ तेजेन्द्र। म यो कुरा भन्न चाहन्छु। अर्को कुरो, यो सामाजिक सञ्जालमा अनेक खालका गाली गलौज गरेर डिप्रेसनमा पनि कसैलाई पार्नु हुँदैन। तर दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भने जस्तो उहाँको जिब्रो नै दोषी छ। म चाहिँ यो कुरा भन्छु, उहाँलाई सुझाव दिन्छु। फेरि यो उहाँले सुन्दाखेरि निम जस्तै तितो तर औषधि तुल्य अर्ती उपदेश उहाँले पचाउनुहुन्न। उहाँभन्दा अलिकति एजमा पनि म सिनियर छु। सिरुपाते जुङ्गा यसो मुसार म के कम छु, म त यस्तो मानव प्रधानमन्त्रीलाई आफ्नो प्रधानमन्त्रीको पितालाई आफ्नो छोरोप्रति त्यति गौरव छैन होला, उहाँलाई सचिन बाबुप्रति त्यति गौरव छ, ठिक छ। र एउटा कुरा के छ भने सचिन बाबुलाई त्यहाँ सोद्धाखेरि म आमासँगै बस्छु पनि भन्नुभएको थियो। घरि उहाँले बुवासँग भन्नुहुन्छ, घरि आमासँग भन्नुहुन्छ, उहाँको आफ्नो रोजाइ हो, छनौट हो। तर एउटा कुरा चाहिँ के भने आमाले आफ्नो सन्तानलाई भेट्न पाउनुपर्छ, माया गर्न पाउनुपर्छ। हिजो कपडा दिन पाउनु भएन, दुःखको कुरो। र आमा छोराको सम्बन्ध भनेको सबैभन्दा प्रगाढ सम्बन्ध हुन्छ। 10 धारा दुध खुवाएर 9 महिनासम्म कोखमा राखेर जन्म दिने को हो? आमा हो। त्यसकारण आमाको पहिलो अधिकार राख्छ भन्ने कुरो स्पष्ट हुन्छ। र यहाँनिर म अर्को कुरा पनि तपाईँलाई के भन्छु भने हिजो त्यसरी एकदम तपाईँको सचिनलाई त्यसरी तानेर आफ्नो कब्जामा लिए जसरी जानुभन्दा पनि माया प्रेमका साथ एकदम हार्दिकताका साथ आफ्नो अब पहिलाको श्रीमतीसँग पनि राम्रै बोलेर के गर्नु, तिमी आएछौ, तिमीलाई धन्यवाद छ, अब म यहाँ बिजी छु, मैले भ्याइनँ भनेर राम्रै मुखले बोलेर मिडियालाई पनि, मिडियाकर्मी साथीहरू ल अब धेरै उ नगरौँ होला, आज चाहिँ खिचौँ, तपाईँहरू आइदिनु भयो, दुःख गर्नुभयो, धन्यवाद, चिया पिउँ, आज मजाले पत्रकार सम्मेलन गरौँ, म पनि केही बोलौँला अथवा बोल्न मन नलागे म बोल्दिनँ, आमा छोरा केही बोल्नुहुन्छ तपाईँहरूले खिच्नुहोस्, त्यसपछि चाहिँ सचिन बाबुलाई पढ्न दिनुहोस्, मलाई पनि आफ्नो काम गर्न दिनुहोस्, मेरो हातमा सिप छ, मेसिन ल्याउँछु, म स्थापित हुन्छु भनेर उहाँले भनेको भए कति राम्रो हुन्थ्यो। उहाँलाई छवि बदल्ने एउटा दुर्लभ अवसर हिजो प्राप्त भएको थियो, त्यसको सदुपयोग उहाँले गर्नु भएन। र म के भन्छु भने सचिन बाबुको जिन्दगीमा असर पर्ने गरी कसैले पनि खेल खेल्नु हुँदैन।
ओके। अब सचिन
आमा र बुवा दुवैको प्रेम उहाँले दिइरहनु जरुरी छ।
अब बुबासँगै नबस्ने भन्ने अब अलिकति प्रेसर आएको छ। बुबासँग बस्दाखेरि बुबाको यो हरकत, बुबाको यो बानीले गर्नाले सचिनको भविष्य चाहिँ अलिकति बिग्रिने सक्ने सम्भावना धेरैले गर्नु भएको छ होइन?
अब यस्तो भयो, आमा पनि अर्को घरबार गर्नुभएको छ, उहाँको झड्केलो बुवासँग पनि हामीले कुराकानी गऱ्यौँ।
यसलाई चाहिँ कस्तो?
अर्काको घरमा जाँदा उहाँलाई समस्या पर्ला, किनभने फेरि उहाँ 10 वर्षको हुनुभयो, शारीरिक अवस्था हेर्दा जिलीगान्टे जस्तो देखिनुहुन्छ, उहाँलाई अलिकति स्वास्थ्य उपचार पनि चाहिन्छ, यहाँको हावापानीसँग रत्तिनुभयो।
त्यसकारण सबभन्दा राम्रो निकास के हो भने उहाँ नहुर्किँदासम्म होस्टेल बसेर राम्रोसँग पढ्नु नै सबभन्दा राम्रो कुरा हो। यो नै प्रमुख कुरा हो। उहाँ आमासँग वा बुवासँग भन्दा पनि होस्टेलमा बसेर उहाँले पढ्नु राम्रो कुरा हुन्छ। केही कुरा उहाँलाई सोध्नुहोस्।
ओके, हाम्रो पारुजी हुनुहुन्छ होइन, होस्टेलमा पढिरहँदाखेरि अब गीत सङ्गीतको त कुरा त आउँछ पक्कै पनि होइन। गीत गाउने भनेपछि अब अफरहरू आउला, अब बाबुलाई अब गीत अब रुचाइरहेको अब ट्रेन्ड चलिरहेको बाबुको भनौँ, हजुरहरूले पनि लानु भएको होइन।
उहाँहरूले पनि लानुभएको रहेछ उता,
ओके, अब बाबुले अहिले चाहिँ गीत गाउन नपाउँदाखेरि पछि बाबुले अब त्यो गीत सङ्गीतलाई अलिकति भुलेर होइन, पढाइलाई मात्र निरन्तरता दिँदाखेरि गीत सङ्गीतलाई नै भुल्ने हो कि कस्तो, के लाग्छ हजुरलाई?
होइन, त्यस्तो गीत सङ्गीत भनेको दिमागले गाउने हो होइन।
हजुर।
अब भुल्ने त लेखेर उ गरेको चिज पो भुल्ने हो र, दिमागमा भएको चिज भुलिँदैन होइन। त्यसमै इन्ट्रेस्ट भएको मान्छेलाई केही कुरा पनि भुलिँदैन। यस्तो हुन्छ, पढ्ने टाइममा पढ्ने, बिदाको दिनहरू पारेर त्यस्तो गरेर सुटिङमा आउन पनि सकिन्छ। प्लस आफू पनि भेट्न पाउनुपर्छ होस्टेलमै बसे पनि।
हजुर।
आमाले पनि आफूले सकेको कुरा जन्म दिएको आफ्नो छोरालाई दिन पाउनुपर्छ। त्यसमा रोकछेप उहाँको बाबाले पनि गर्नुहुन्न, पर्नु हुँदैन होइन।
हजुर।
सचिनको बाबाले आमा बुवा दुइटैको, उसलाई त दुइटैको माया लाग्छ नि।
हजुर।
अब बुवा पनि आफ्नो हो, मम्मी पनि जन्म दिने हो होइन। मेरो विचारमा पनि त्यस्तै हो। अब
अब सचिनको त बुझ्ने उमेर भएको छ, अब जान्ने 9-10 वर्ष भनेपछि त बुझ्ने छ, बोल्न नसके पनि त्यो बारेमा त्यसलाई राम्रोसँग प्रस्ट्याउन नसके पनि हिजोको बुबाको त्यस्तो हरकतले आमासँग भेट्दाखेरि कति खुसी भएका थिए सचिन होइन, खुसी भएर हुर्किएर
भन्न थालिसके नि, बाबाले पिएर मेट्नुभयो भनेर पनि भन्न थालेको
हजुर।
त्यो त त्यो उहाँको अलि चरक भरक पनि पहिलाभन्दा हामीले त सुरुबाटको उहाँको सबै चिज हेरेको छौँ नि त,
छ
हजुर।
सबैले हेर्नु भएको छ होइन। अलि बेसी नै गर्नुभयो, बोल्ने तरिका अलिकति बोल्ने शैली पनि सुधार्नुपर्छ उहाँले होइन।
हजुर।
त्यो उहाँको बोल्ने तरिकाले, उहाँको बोलेको शब्दले सचिनको उसमा इफेक्ट पर्छ नि त।
ओके, अनि जस्तो भए पनि अब ऊ आमा बुवाको जस्तो सम्बन्ध भए पनि अब उनीहरूको नजिक उनीहरूको सामु त एउटा राम्रो व्यवहार गरिदिएको भए होइन, अब सानो बच्चा बुझ्ने भएको छ, तर त्यो उमेरमा चाहिँ मान्छेको बच्चाको दिमागमा त्यो नकारात्मक कुराहरू चाहिँ प्रवेश गर्न सक्छ कि, त्यसै कारणले सचिनको बुबाले त्यो हरकत गरेकोलाई चाहिँ अहिले धेरैले नराम्रै भन्नुभएको छ, तपाईँले के भन्न चाहनुहुन्छ?
मैले राम्रो त कसरी भन्नु होइन, उहाँको छोरा भेट्न आउनुभयो त्यति टाढाबाट, माया ममता आमाले छोराको कमाइ खान नपाए पनि आमाको मनदेखि माया हुन्छ होइन। तर उहाँले चाहिँ एक दिन भेट्न दिँदैमा अरू बेला त उहीँसँग बसेको थियो नि त। हिजोको दिन त्यही बुढी राम्रो, त्यही बुढीको अगाडि अर्को बुढी ल्याउनु भयो होइन। अहिले उसलाई चाहिँ दुःख दिएर उसको पनि त एउटा सहारा चाहियो नि त। अब खाना लाउन ऊ नगरेपछि पढाइ लेखाइ छैन, केही गर्न सकिनँ भने एउटा सहारा त जसले नि खोज्छ होइन र। उहाँले आफ्नो तरिकाले चल्नुभयो, उहाँ चल्नुभयो, बच्चालाई त भेट्न पाउनु पऱ्यो नि त। अहिले त घृणा लागे झैँ गर्नुभयो के, हिजो त्यही अनुहार राम्रो थियो हो, उहाँलाई घृणा लागेछ भने पनि टाढै बस्नुहुन्थ्यो, एकचोटि बच्चालाई त कुरा गर्न दिनु पर्थ्यो नि त।
हजुर। हजुर, पक्कै पनि अब आमा आइसकेपछि चाहिँ दिनभरि नै अब राम्रोसँग आमालाई भेट्न दिन्छु भन्ने कुराहरू अगाडि सहमतिमा भन्नुभएको थियो, तर पनि हिजो त्यस्तो व्यवहार गर्नुभयो होइन।
हजुर, तर त्यो व्यवहार चाहिँ, त्यो व्यवहारले गर्दा बच्चालाई अलि दिमागलाई अलि इफेक्ट पर्छ।
ओके, हामी अन्तिममा छौँ, पुण्य चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूको यो अब के होला कस्तो होला भन्ने कौतूहल त भइरह होला, कस्तो रहनु?
होइन। यस्तो हो, सचिनको बुवा उहाँमा धेरै कुरो निर्भर छ।
हजुर।
उहाँले आफ्नो स्वभाव बदल्नुपर्छ, मान्छेसँग विनम्र भएर बोल्ने। हुन त म पनि कहिलेकाहीँ ठाडो रुखो बोल्छु भन्ने आरोप छ, मैले पनि सुधार्नु पर्ला त्यो कुरा।
हजुर।
अर्को, सबैलाई मानवीय व्यवहार गर्ने। तेस्रो कुरो, मिडियासँग प्रस्तुत हुँदाखेरि के कति कुरो बोल्ने, के कति कुरो रुद्रघन्टीबाट तलै धकेल्ने भन्ने कुरो ख्याल गर्नु पर्यो। तौली तौली नापी नापी बोल्ने बानीको विकास गर्नुपर्छ, रिजर्भ बस्नुपर्छ। अर्को कुरो भनेको छोरालाई पढाउने, छोराको उपचार गर्ने, छोरालाई राम्रोसँग 12 घन्टासम्म सुत्नुपर्छ, त्यसको प्रबन्ध गर्ने काम गर्नुपर्छ। सबभन्दा ठुलो कुरो यसरी जिन्दगी बित्दैन। उहाँ हेर्दाखेरि एक दिन त हामी सँगै हिँडेका थियौँ, उहाँलाई पुलिसको हवलदार ठान्यो मान्छेले, अभिनय पनि गर्नुभएको रहेछ।
हजुर।
एकदम खम्माली हुनुहुन्छ, सुरवीर हुनुहुन्छ, हातमा सिप छ। मैले फेरि पनि जोड दिएर भन्न चाहन्छु, सचिन बाबु भनेको पैसा छाप्ने मेसिन होइन, सुनको कुखुरा पार्ने अन्डा पार्ने कुखुरा पनि होइन। उहाँलाई युज गर्नुपर्छ, सदुपयोग गर्नुपर्छ, मिसयुज दुरुपयोग गर्नु हुँदैन। र उहाँको स्वास्थ्यमा पनि ख्याल गरिनुपर्छ, उहाँको करियरलाई ध्यान दिनुपर्छ। उहाँ नेपाली जस्टिन बिबर हो, बहुप्रतिभाशाली हुनुहुन्छ र उहाँको लागि सबैभन्दा राम्रो कुरो मैले तेजेन्द्रजीले नमागेको मेरो निःशुल्क सुझाव के भने, काठमाडौँमै त्यो टेलरिङ खोल्नु सबभन्दा राम्रो। यहाँ यदि त्यो सम्भव छैन भने पनि कतै न कतै तपाईँले सचिन एन्ड तेजेन्द्र टेलरिङ खोल्नुभयो भने त्यो लटालट चल्छ र नाफामा जानुहुन्छ, तपाईँको जिन्दगी पनि सुखमय हुन्छ। र यसरी अब घरि कुनै होटलमा बसेको छ त्यसको बिल तिरेको छैन भन्ने कुरा आउँछ, घरि के छ घरि के छ, यो नितान्त पर्सनल मामिला हो, यसमा हामीलाई प्रवेश पनि गर्नु छैन। तर उहाँको जिन्दगी सुखमय होस्, उहाँको भलो नै हामी चाहन्छौँ।
हजुर, अनि पारो चाहिँ के भन्न चाहन्छु अन्त्यमा?
त्यही हो, के भन्नु, उहाँले एउटा बच्चाले कमाएको पैसा त्यसरी उडाएर उसको लाइफ हुन्छ भोलि होइन, धेरै केही पढ्नु पर्ला, राख्नुपर्छ होइन।
पानी सरह बगाउनु भयो।
त्यसरी पानी सर अब क्लब डान्स जो पनि जान्छ, तर त्यसरी दैनिक रूपमा त्यसरी एउटा बच्चालाई त कसैले दबाब दिएको त होइन, उसले आफ्नो मनदेखि नै भनिराखेको छ होइन।
हजुर,
त्यसरी उडाउने पैसा अनि छैन रे पैसा कसले दियो, कसले सहयोग गर्यो, गरेन भने हिजोको स्थितिमा उहाँको कस्तो थियो, कस्तो स्थिति थियो, हामीले सबै मिडिया हामीले हेरिरहेछौँ त होइन।
त्यही त।
अनि अहिले चाहिँ उहाँको कस्तो लुक्स छ, कुन तरिकाले बोल्नुहुन्छ, कसरी हिँड्नुहुन्छ, त्यो त त्यो छोराकै then त हो नि होइन र।
हजुर
त्यही भएर उहाँले चाहिँ अलिकति बाबुको भविष्य सोच्नुपर्छ। अहिले ऊ चाहिँ ऊ भएर भाइरल भएर उहाँले त्यत्रो उहाँको त्यत्रो फुर्ती फार्ती भयो होइन।
हजुर
केही नभए त उहाँले त एउटा कान्छी आमा पनि बिहे गर्नुभएको, भोलि कस्तो स्थितिमा बाटोमा खेलिरहेको थियो, कस्तो लगाएको थियो कपडा।
हजुर
अहिले उहाँले धेरै ठुलो कुरा गरेर पनि हुँदैन, अलि सोच्नुपर्छ, पछि लङ लास्ट टिक्ने गरेर जे पनि कुरा गर्नुपर्छ कि।
हजुर, पक्कै पनि अहिले सबै नेपालीको चाहना भनेको नै सचिनको बुबाको अलिकति बानी व्यवहार अलिकति सपार्नु, अलिकति राम्रो सुधार्दै लानु।
त्यही त late night party, disco, club, dance रोदी जाने भन्दा पनि कहिलेकाहीँ जाँदा राम्रै हुन्छ, कलाकार हो होइन, हामीलाई त त्यो चासो छैन, हामी जाँदैनौँ।
अँ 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 हजुर, तर पनि लिमिट त्यो राम्रो तरिकाले।
त्यो लिमिट गर्ने, सीमित गर्ने, आफ्नो घाँटी हेरेर हाड निल्ने, पैसा अनुसार व्यवहार गर्नुपर्छ।
हजुर हजुर, ओके, समय र संवादको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद छ। हजुर।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, thank you so much.